हामीले रिसर्च बेस्ड टिचिङ लर्निङ भनेर हामीले सुरु गऱ्यौँ 11मा। र हामीले के गर्यौँ भने कक्षा धेरै भिड गरेर नराख्ने, होइन, एउटा कक्षा कोठाको एउटा क्लास साइज पनि एभरेज औसत बनाउने। र कलेजपट्टिको यहाँले हेर्नुहुन्छ भने पनि 11 र 12को बोर्ड एक्जामहरूमा, होइन, विगत 6-7 वर्षदेखि 100% रिजल्ट छ। 100% रिजल्ट 11 र 12मा आउने भनेको यो त्यति सजिलो कुरा होइन, होइन। त्यसले गर्दा चाहे पब्लिक प्राइभेट जुनसुकै विद्यालयबाट आएका विद्यार्थीहरू हुन्, होइन, पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँबाट आएका विद्यार्थीहरू हुन्, उनीहरूले चाहिँ 11मा पनि 12मा पनि रिएक्जाम लेख्ने अवस्था रिभेरामा पढिसकेपछि आउँदैन र अहिलेसम्म आएको पनि छैन। हामीलाई हामी सक्दैनौँ, हामीलाई गाह्रो छ, तर हामीलाई हाम्रो नानी बाबु चाहिँ एकदम जेन्युन छन्, इन्टेलिजेन्ट छन्, होइन, जेहेन्दार छन्, पढाउन सक्दैनौँ भन्नेहरूको लागि पनि छात्रवृत्तिको व्यवस्था गरेको छौँ हामीले। हामीसँग रिभेरा कलेजमा 3वटा फ्याकल्टी छन्। अब अलिकति म फ्याकल्टीमा फोकस भएँ थोरै, साइन्स, म्यानेजमेन्ट र ल। म लबाट सुरु गर्दैछु। ल फ्याकल्टी हामीले सम्बन्धन जब दिन सुरु गर्यो, उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन दिन सुरु भएको, पछि त अहिले नगरपालिकाबाट हुन्छ त्यो काम। सम्बन्धन सुरु गरेकै वर्षबाट सुरु गर्ने दुईटा कलेजहरू मध्येको एउटा कलेज हो रिभेरा। र रिभेरामा वास्तवमा रिभेरा स्कुल अफ ल भन्दा पनि हुन्छ। सुरुमै हामीलाई बोलाएर गरिसकेपछि लको अफिलिएसन दिन सुरु भएको, त्यो बेलादेखि इन्भल्भ छौँ हामी। म आफै इन्भल्भ छु एज अ प्रिन्सिपलको रूपमा। त्यसले गर्दाखेरि ल कलेज हाम्रो we have the best law college हो कि दुईवटा मात्रै नेपालमा कलेज हुँदा रिभेरा थियो भने चाहिँ अनुमान गर्नुहोस्।
नमस्कार, मात्र एजुकेसन.कमको शैक्षिक संवादमा यहाँलाई स्वागत छ। म रमेश लामिछाने। हामीले मात्र एजुकेसनको शैक्षिक संवाद मार्फत भर्खरै एसईई उत्तीर्ण गरेका विद्यार्थी भाइ बहिनीहरूलाई उपयुक्त शैक्षिक गन्तव्य छनौट गर्न सहयोग पुर्याउने उद्देश्य राखेका छौँ। यही उद्देश्यलाई परिपूर्ति गर्ने क्रममा आज हामी काठमाडौँको मैजुबहाल चाबहिलमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमी आइपुगेका छौँ। विद्यार्थीहरूले आफ्नो +2 गन्तव्यको रूपमा रिभेरा इन्टरनेसनल एकाडेमीलाई रोजे भने के कस्ता सुविधाहरू पाउँछन्, रिभेराले दिने शिक्षा चाहिँ अरू कलेजले दिने शिक्षाभन्दा केही हिसाबमा फरक छ र यहाँको फ्याकल्टी अनि फ्याकल्टी मेम्बरहरूको विशेषता के छ भन्ने विषयमा हामी रिभेरा इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल प्रज्वल कोइराला सरसँग कुराकानी गर्दैछौँ। प्रज्वल सर, यहाँलाई मात्र एजुकेसनमा स्वागत छ।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
राम्रै छ अहिले चाहिँ, ठिक छ।
केमा छ सर? सरको व्यस्तता केमा छ? कलेजको गतिविधि के छ अहिले?
हजुर, अब सरले जोडिहाल्नुभयो सँगै। अहिलेको व्यस्तता भनेको वास्तवमा यो अब एसईको रिजल्ट भर्खरै आएको र विद्यार्थी भाइ बहिनीहरू चाहिँ कलेज बुझ्ने क्रममा र एडमिसन गर्ने क्रममा अहिले चाहिँ कलेज घुम्न आउँदै गरेको र एडमिसनको प्रक्रिया पनि चलिरहेको अवस्था भएको हुनाले अहिले चाहिँ अब दिनभरि जस्तो भनौँ न कलेजमै व्यस्त होइन्छ।
अब सरले जोडिसक्नु भएको छ, यति बेला एसईको रिजल्ट भर्खरै पब्लिस भएको छ अनि कलेजहरूलाई एक किसिमले असार नै लागेको छ विद्यार्थीहरू भित्राउने भर्ना गराउने भनेर।
हजुर हो,
रिभेराको चाहिँ रिभेरा स्कुल चाहिँ यो चाबहिल एरियामै विद्यार्थीहरूले रोजेर आउने स्कुलमा पर्दो रहेछ।
हजुर
अब रिभेरा कलेजलाई चाहिँ सरले कसरी चिनाउनुहुन्छ?
हजुर। यस्तो छ, रिभेरा स्कुलको बारेमा यहाँले जुन परिचय दिनुभयो, रिभेरा कलेजको पनि अहिले त्यो परिचय स्थापित वास्तवमा भइसकेको अवस्था छ। हामीसँग 10-12 वर्षको रिभेरा कलेजको अनुभव हामीले प्राप्त गरिसकेका छौँ र त्यसमा के छ भने दुई तिनवटा कुराहरू हामीले विशेष गरेर व्यवस्थापन गर्न सकेको अवस्था छ अहिले। यो रिभेरा पहिले हामीले के बुझ्नु पर्यो भने यो रिभेरा इन्टरनेसनल एकाडेमी कलेज चाहिँ अलि फरक धारको कलेज हो। यो अरू धेरै कलेजहरूसँग हुन त अब धेरै कुराहरू त मेल खान्छ, तर केही केही कुराहरू चाहिँ अलि एक्सक्लुसिभ छ, अलिक विशेष छ, जस कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ धेरै परबाट पनि खोजी गर्दै रिभेरा आउने क्रम अहिले चलेको छ। अहिले यो 2-4 वर्षदेखि त त्यो एकदमै धेरै स्पिड हामीले त्यसको गति पनि एकदमै स्पिडमा देखेको छौँ। र विशेष गरेर के छ भने यो पढ्ने पढाउने क्रम यो जुन विषयगत रूपमा पाठ्य पुस्तकमा आधारित पाठ्यक्रममा आधारित पढ्ने र पढाउने क्रम मात्रै के भन्दा कलेजले गर्नु हुँदैन भन्ने चाहिँ के भन्दाखेरि मान्यता र परीक्षामा मात्रै हामीले फोकस गर्नु हुँदैन भन्ने मान्यता राखेर चाहिँ हामीले रिभेरा कलेजलाई एउटा फरक धारको चाहिँ एउटा चाहिँ सही गुणस्तरको जुन हामी शिक्षाको एउटा गुणस्तरीयताको जुन परिभाषा दिन्छौँ, होइन, त्यो खालको चाहिँ एउटा फरक धारले हामीले अहिले चाहिँ चलाएर अगाडि बढिरहेको अवस्थाको कलेज भएको र त्यो बारेमा चाहिँ अहिले अब विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू पनि सबैले त्यो अनुभव प्राप्त गर्न सुरु गरिसकेको हुनाले चाहिँ अहिले अलिकति विद्यार्थीहरूको चाप बढेको अवस्था छ।
यो बहुत इन्ट्रेस्टिङ लाग्यो सर मलाई। रिभेरा इन्टरनेसनल एकाडेमी चाहिँ फरक धारको कलेज हो भन्नुभयो नि सर।
हजुर
अब यो युनिक चाहिँ केले बनाउँछ सर रिभेरालाई?
हजुर।
पक्का हो, यो महत्त्वपूर्ण प्रश्न नै त्यही हो। सबभन्दा पहिले हामीले अहिलेको समय हेरौँ, यो 21औँ शताब्दीको समय हो। 21औँ शताब्दीमा विद्यार्थीले प्राप्त गर्नुपर्ने अहिले उपलब्धि के हुनुपर्छ जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरू ग्लोबल मार्केटमा, यो विश्व बजारमा चाहिँ सेलेबल हुन सक्ने अवस्था होस्, हो कि मुख्य कुराहरू हामीले त्यो हेर्नु पर्यो। र विश्व बजारले के खोज्छ होइन, भोलि अहिलेका एसईई पास गरेका भाइ बहिनीहरूको भोलिको करियर चाहिँ आफूले सुरक्षित गर्ने हकमा नेपालमै आफ्नो पेसा व्यवसाय गर्ने अथवा विदेशमा गएर पेसा व्यवसाय गर्ने हकमा सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ सिपको विकास, होइन। त्यसले एउटा विद्यार्थीले भोलि एउटा पूर्ण नागरिक बन्नका लागि र त्यो पूर्ण नागरिक बनेर देश तथा बाहिर रहेर सेवा गर्न सक्ने क्षमता अभिवृद्धि गर्नका लागि तिनवटा कुराहरूको विकास हुन जरुरी हुन्छ। पहिलो कुरो ज्ञान हुनु पर्यो, विषयवस्तुका ज्ञानहरू चाहिँ आफ्नो पेसासँग, आफ्नो व्यवसायसँग सम्बन्धित विषयवस्तु र त्योभन्दा बाहिरका विषयवस्तु को ज्ञान। दोस्रो जुन ज्ञान प्राप्त गरेको छ त्यो ज्ञानलाई सही रूपमा सदुपयोग गर्न सक्ने सिप, विभिन्न प्लेटफर्ममा त्यसलाई प्रयोग गर्न सक्ने सिप, र तेस्रो त्यो सिपलाई सही तरिकाले प्रयोग गर्न, त्यो सिपलाई चाहिँ सही तरिकाले प्रयोग गर्न आवश्यकता हुने मानवीय मूल्य मान्यता हो कि त्यसले चाहिँ यो जुन सिटिजनसिपको कन्सेप्टमा पनि तिनवटा कुराहरू चाहिँ त्यसमा आउँछ, नलेज, के भन्दाखेरि स्किल र सिभिक डिस्पोजिसन भन्छ, र यो भ्यालुज भन्छ, ह्युमन भ्यालुजहरू भन्छ, हो कि यो तिनवटा कुराहरूको आवश्यकता हुन्छ। र यो तिनवटा कुराहरूलाई चाहिँ सामञ्जस्य गरेर यसलाई चाहिँ ब्यालेन्स गरेर चाहिँ हामीले कलेजमा विद्यार्थी भाइ बहिनीहरूलाई त्यो प्रकारको शिक्षा प्रदान गर्ने हिसाब किताबले चाहिँ हामीले त्यो शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाइरहेको अवस्था भएको हुनाले पनि हामी अलिकति फरक धारको कलेज हौँ है भनेर भन्छौँ। र त्यसमा अलिकति मैले जोड्न खोजेको कुरा के भने, जस्तै गत वर्षबाट कक्षा 11मा नयाँ पाठ्यक्रम सुरु भयो। नयाँ पाठ्यक्रम सुरु हुँदा चाहिँ सरकारले एउटा कन्सेप्ट के लिएर आयो त भन्दाखेरि अब कक्षा 11 12 को विद्यार्थीहरूलाई पनि जीवनोपयोगी शिक्षा दिन आवश्यक छ। त्यसले गर्दा सामाजिक मूल्य मान्यता, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको कन्सेप्ट ल्याएर अहिले 5 क्रेडिट our बराबरको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा पढाउनुपर्छ भनेर लिएर आयो। अब यहाँलाई मैले भन्दाखेरि यो जुन जीवनोपयोगी शिक्षाको कुरा आयो, लाइफ स्किल्स एजुकेसनका कुरा आए, यो लाइफ स्किल्स एजुकेसन चाहिँ हाम्रो 21st century skills भनेर हामीले विगत 12 वर्षदेखि कलेजका विद्यार्थीलाई पढाइरहेछौँ। अतिरिक्त पाठ्यक्रमका रूपमा हामीले 21st century skills भनेर त्यहाँ चाहिँ इनोभेसन, क्रिएटिभिटी स्किल्स, यो लाइफ स्किल्स, टेक्नोलोजिकल स्किल्स भनेर हामीले पढाइरहेछौँ।
जुन विषयलाई भर्खर नेपाल सरकारले पाठ्यक्रममा समावेश गर्यो त्यो त तपाईँहरूले 12 वर्षदेखि रिभेरामा लागू भइरहेको छ।
12 बजे लागू भइरहेको छ।
त्यसो
हामीले चाहिँ पाठ्यक्रममा नभए पनि अतिरिक्त पाठ्यक्रम निर्माण गरेर एउटा विद्यार्थीको चाहिँ एउटा युवाको चाहिँ पूर्ण तपाईँको वैयक्तिक विकासका लागि, पर्सनालिटी डेभलपमेन्टको लागि, फुल पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ अहिले स्किल्स आवश्यकता हुन्छ, लाइफ स्किल्स आवश्यकता हुन्छ। त्यस कारणले यो लाइफ स्किल्सहरू चाहिँ हामीले सिकाउनुपर्छ, पढाउनुपर्छ, त्यसलाई चाहिँ व्यवहारमा उतार्ने गरेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अभ्यस्त गराउनुपर्छ भन्ने हिसाब किताबले हामीले 12 वर्षदेखि पढाइरहेको छौँ। हामीले 15-16 वर्षदेखि स्कुलमा पढाइरहेछौँ, त्यही कुराहरू सिकाइरहेछौँ, पढाइरहेछौँ भन्दा नि अभ्यस्त गराइरहेछौँ भनेर भनौँ होइन। भने भर्खर अब के भन्दाखेरि सरकारले त्यो गत वर्षबाट त्यो ल्याइरहेको छ। यही मानेमा पनि यहाँले बुझ्न सक्नुहुन्छ कि अहिलेको 21औँ शताब्दीको शिक्षा रिभेरा इन्टरनेसनल एकाडेमीले 12औँ वर्ष अगाडिदेखि सुरु गरिसकेको अवस्था छ। अहिले हामीलाई त धेरै सजिलो भएको छ त्यसले होइन। हामी एउटा पार्ट त्यो भयो भने दोस्रो पार्ट हामीले सिपको विकास गर्नको लागि, विद्यार्थीहरूमा भएको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नको लागि पनि विशेष फोकस हामीले के गरिरहेको छौँ भने अहिलेको विद्यार्थीहरूलाई घोकन्ते विद्यालय काम लाग्दैन। घोक्ने, घोकेर एक्जाम दिने, एक्जाममा चाहिँ A+ A ल्याउने अनि पास भएर जाने भन्ने मात्रै शिक्षा होइन। अहिलेको विद्यार्थीहरूमा चाहिँ आफै सिक्ने जुन एउटा भावनाको विकास र सृजनात्मक क्षमताको विकास, पठन संस्कृतिको विकास होइन, पढ्ने चाहिँ मैले पढ्नुपर्छ, किताबहरू पढ्नुपर्छ, धेरैतिरका ज्ञानहरू हासिल गर्नुपर्छ भनेर पठन संस्कृतिको विकास आफै चाहिँ विद्यार्थीहरूले गर्न सक्ने त्यो खालको चाहिँ एउटा मोटिभेसन होइन, त्यो खालको चाहिँ एउटा will power, इच्छा शक्ति जागृत गराउनु पर्ने अवस्थामा अहिले रहेको अवस्था छ। विद्यार्थी भाइ बहिनीहरूको अभिवृद्धिको, शैक्षिक अभिवृद्धिको हकमा, बौद्धिक अभिवृद्धिको हकमा त्यो आवश्यकता छ। र त्यसमा हाम्रो एउटा फोकस के भनेको छौँ भने हामीले रिसर्च बेस्ड टिचिङ लर्निङ भनेर हामीले सुरु गऱ्यौँ 11मा। र हामीले के गर्यौँ भने कक्षा धेरै भिड गरेर नराख्ने होइन, एउटा कक्षा कोठाको एउटा क्लास साइज पनि एभरेज औसत बनाउने र निश्चित सङ्ख्यामा विद्यार्थी भाइ बहिनीहरू जसलाई हामी चाहिँ स्किल बेस्ड टिचिङ लर्निङ गर्न सक्छौँ, उनीहरूलाई चाहिँ टिचिङ लर्निङको एक्टिभिटिजहरूमा इन्भल्भ गर्न सक्छौँ, प्रत्येक विद्यार्थीलाई इन्भल्भ गर्न सक्छौँ। हो, त्यसको हिसाब किताबले एउटा क्लास साइज एउटा एभरेज औसत बनाउने र प्रत्येक विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ रिसर्च वर्कमा इन्भल्भ गर्ने भनेर चाहिँ हामीले त्यो अभियान सुरु गऱ्यौँ। र त्यो अभियानमा अहिले यहाँबाट पास आउट विद्यार्थी भाइ बहिनीहरूले चाहे बाहिर विदेश गएर पढ्ने कुरामा होस्, चाहे यहाँका टप युनिभर्सिटिजहरूमा चाहिँ पढ्ने कुरामा होस्, इन्ट्रान्सको इन्टरभ्यूको कुरामा होस्, अहिले अगाडि छन्।
सबै प्रोडक्टहरू सेलेबल छन् त्यसो भए।
असाध्यै सेलेबल छन्। नेपालमा होइन, नेपालमा मात्रै होइन, नेपालमा होइन, हाम्रो उद्देश्य नै वास्तवमा विद्यार्थी यहाँबाट पास आउट भएर गएका विद्यार्थी भाइ बहिनीहरू चाहिँ देशकै नेतृत्व गर्न सकेर अगाडि बढुन् भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हाम्रो मोटो नै लिड the nation छ होइन, नेतृत्व राष्ट्रका लागि भन्छौँ हामी।
स्लोगन पनि राख्नु भएको छ।
हाम्रो देशको नेतृत्वमा अब चाहिँ राम्रो इन्टेलेक्चुअल एउटा वर्ग, एउटा विद्यार्थी एजुकेटेड वर्ग जानुपर्छ र भोलि देशको विकासमा चाहिँ ती विद्यार्थी भाइ बहिनीहरूको चाहिँ संलग्नता यस्तो हुनुपर्छ कि जसबाट भोलि चाहिँ के भन्दा देशको सबल एउटा चाहिँ के भन्दाखेरि निर्माणमा सहजता प्राप्त होस् भन्ने नै फोकस गरेर हामीले त्यसकै बेसमा नानी बाबुहरूलाई मोटिभेसन पनि गरिरहेको हुन्छौँ। र तर पनि अब किनभने भोलि बाहिर विदेश पढे पनि यहाँ पढे पनि भोलि देशकै सेवा गर्नुपर्छ है भनेर यो मोटिभेसन पनि हामी दिइरहेको हुन्छौँ विद्यार्थी भाइ बहिनीहरूलाई। हाम्रो उद्देश्य नै त्यही हो। त्यसले गर्दाखेरि अब हाम्रो फोकस चाहिँ के छ त भन्दाखेरि नानी बाबुहरू आफै अध्ययन गर्ने बानीको विकास होस् होइन, अनुसन्धान गर्ने बानीको विकास होस् भनेर हामीले साइन्स, म्यानेजमेन्ट र ल तिनवटा जुन फ्याकल्टी पढाएको छौँ, प्रत्येक फ्याकल्टीका चाहिँ के भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामी occasionally subject based, topic based, curriculum based होइन, पाठ्यक्रममा आधारित रहेर चाहिँ हामी फिल्ड भिजिटमा लिएर जान्छौँ। फिल्ड भिजिटमा लगेर चाहिँ हामी त्यो त्यहाँ फिल्ड भिजिटमा गर्नुपर्ने क्रियाकलापहरूको पनि अगाडिबाट नै हामी उनीहरूलाई चाहिँ ट्रेनिङ गराएर, क्वेसनरदेखि सबै तयारी गराएर, त्यो अनुसारको चाहिँ डाटा कलेक्सन गरेर अनि आएर रिपोर्ट बनाएर, रिपोर्ट अनुसारको फेरि स्लाइडहरू बनाउन सिकाएर त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ प्रेजेन्टेसन गर्ने चाहिँ हामीले गराइराखेको छौँ। र नानी बाबुहरू धेरै अगाडि, त्यो चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू जुन 11-12 पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ त्यसमा धेरै अगाडि पनि रहेको छन्। यो पनि एउटा स्पेसिफिक क्वालिटी, किनकि हामी नामको लागि मात्रै रिसर्चका कुरा गर्छौँ, हामी चाहिँ देखाउनको लागि मात्रै, कतिपय त प्रोस्पेक्टसमा छाप्नका लागि मात्रै पनि रिसर्चका कुरा गर्ने, एक दुईवटा प्रेजेन्टेसन गर्ने, यसो अलि राम्रा विद्यार्थीलाई ल्याएर अगाडि राख्ने ओर्ने गर्ने गर्छौँ भने रिभेरामा त हुँदैन। रिभेरामा एदेखि जेडसम्मका विद्यार्थीहरू हो कि राम्रो औसतभन्दा तलका सम्पूर्ण विद्यार्थी जति पनि हुन्छन् तिनीहरूलाई हामीले चाहिँ औसतभन्दा माथि लाने अभियान अन्तर्गत हामीले सम्पूर्ण विद्यार्थीहरूको चाहिँ प्रतिनिधित्व हुने गरेर चाहिँ 100% स्टुडेन्टलाई इन्भल्भ गराउँछौँ यो एक्टिभिटिजहरूमा, यो एकाडेमिक एक्टिभिटिजहरूमा, रिसर्च एक्टिभिटिजहरूमा। त्यसले गर्दा पनि यो चाहिँ एउटा चाहिँ के भने फरक फरक धारले चाहिँ हामीले चलाइरहेको कलेज हो भनेर हामी भन्छौँ।
अब सरले धेरै कुरा जोडिसक्नुभयो।
हजुर।
यो विद्यार्थीहरूले यही कलेज रिभेरालाई नै अझ चाबेलमा विशेष गरी भन्ने हो भने थुप्रै कलेजहरू छन्, रिभेरालाई नै रोज्न पर्ने कारण चाहिँ जस्तो एउटा एक्सिलेन्ट रिजल्ट हुन सक्ला, अरू कारणहरू के के छन्, स्पेसिफिक रिजनहरू?
हजुर हजुर हजुर। एउटा एक्सेलेन्ट रिजल्टको कुरा गर्नुभयो। मैले रिभेरा इन्टरनेसनल एकाडेमीको एसईको इतिहास त असाध्यै राम्रो छ, मैले यहाँबाट अहिले भनिरहन आवश्यक पनि छैन स्कुलपट्टि। र कलेजपट्टिको यहाँले हेर्नुहुन्छ भने पनि 11 र 12को बोर्ड एक्जामहरूमा होइन विगत 6-7 वर्षदेखि 100% रिजल्ट छ। 100% रिजल्ट 11 र 12मा आउने भनेको यो त्यति सजिलो कुरा होइन होइन। त्यसले गर्दा चाहे पब्लिक प्राइभेट जुनसुकै विद्यालयबाट आएका विद्यार्थीहरू हुन् होइन, पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँबाट आएका विद्यार्थीहरू हुन्, उनीहरूले चाहिँ 11मा पनि 12मा पनि रिएक्जाम लेख्ने अवस्था रिभेरामा पढिसकेपछि आउँदैन र अहिलेसम्म आएको पनि छैन होइन। त्यो एउटा मैले यहाँहरूलाई भने अर्को चाहिँ मैले अहिले भर्खरै भने नि रिभेरामै आउनुपर्ने एउटा रिजन के छ भने एउटा पूर्वाधार। अब किन किन कुनै पनि कलेजमा जानुपर्छ विद्यार्थी र कलेज कसरी छान्नुपर्छ भन्ने कुरा पनि यहीसँग जोडिएर आएको भएर मैले चाहिँ यहाँलाई के भने भन्दाखेरि पहिलो कुरो पूर्वाधार हो होइन। यो चाहिँ एउटा मिनिमम जुन इन्फ्रास्ट्रक्चर हुन्छ नि, आधारभूत पूर्वाधार कलेजमा छ कि छैन। विशेष गरेर विज्ञान पढ्ने विद्यार्थीहरूलाई के आवश्यक छ, विज्ञान पढ्ने साइन्स पढ्ने स्टुडेन्टहरूको लागि ल्याबोरेटरीहरू आवश्यक छ, साइन्स पढ्ने स्टुडेन्ट्सहरूको लागि ल्याबको आवश्यकता छ, साइन्स पढ्ने विद्यार्थीहरूको लागि चाहिँ एउटा भनौँ न यो सेमिनार प्रेजेन्टेसन हलको आवश्यकता छ, स्मार्ट क्लासहरूको आवश्यकता छ होइन। भनेपछि आवश्यकता हुन्छ। यो रिसर्च गर्नको लागि चाहिँ एउटा रिसर्च स्पेसको होइन, एउटा चाहिँ आवश्यकता छ। अब यो यस्तो खालको कुराहरू चाहिँ छन् कि छैनन्? बुक कर्नरहरूका कुराहरू हुन्छन्, किताबहरू पढ्ने लाइब्रेरीका कुरा मैले गरेँ। अहिले त इलेक्ट्रोनिक लाइब्रेरीका कुरा गरौँ हामी, हो कि? अब अहिले चाहिँ फिजिकल किताब पढ्ने भन्दा पनि चाहिँ अहिले इलेक्ट्रोनिक बुक्सहरू होइन पढ्ने ट्रेन्डहरू बढेको छ।
ई लाइब्रेरीको कन्सेप्ट।
वर्ल्ड वाइड लाइब्रेरीहरूसँग कनेक्सन छ कि छैन, होइन, त्यहाँबाट विद्यार्थीहरूले पढ्न सक्छन् कि सक्दैनन्? भर्चुअल क्लासेसहरू चाहिँ दिन सक्ने, रेगुलर क्लास बाहेकका भर्चुअल क्लासेसका एक्सेसहरू गराउन सक्ने अवस्था छ कि छैन, त्यो खालको सुविधाहरू दिएको छ कि छैन, हो कि? विभिन्न कुराहरूले चाहिँ यो पूर्वाधारका कुराहरू जुन मैले भनिरहेको छु, यी पूर्वाधारहरू छन् छैनन्? क्लासरुमहरू चाहिँ सम्पूर्ण के भन्दाखेरि स्टुडेन्ट फ्रेन्डली क्लासरुम्सहरू, त्यहाँको इन्फ्रास्ट्रक्चरहरू त्यस्तो छन् कि छैनन्, होइन, यो सबै कुराहरूले म्याटर गर्ने कुरा हो। त्यसले रिभेरामा हामीले सबै कुरा व्यवस्था गरेका छौँ, होइन, सब सम्पूर्ण सुविधाको यहाँ व्यवस्थापन छ। फ्याकल्टीको कुरा आउँछ, त्यस पछाडि टिचर्सहरूको कुरा आउँछ, पढाउने टिचर्सहरू कस्तो हुनुहुन्छ, होइन? अब जस्तै हामीसँग अहिले हुनुभएको टिचरहरू भनेको चाहिँ हाइली क्वालिफाइड एन्ड एक्सपिरियन्स फ्याकल्टीहरू, 35-36 वर्षदेखि चाहिँ निरन्तर रूपमा पढाइरहनु भएको हामीसँग म्याथमेटिक्सको टिचर 11-12मा हुनुहुन्छ, 20-25 वर्ष पढाइरहनु भएको केमिस्ट्रीको टिचर हुनुहुन्छ, 15-20 वर्ष पढाइरहनु भएको फिजिक्सको टिचर हुनुहुन्छ, 20-25 वर्षदेखि पढाइरहनु भएको अकाउन्टको, इकोनोमिक्सको टिचर हुनुहुन्छ, 3 जना 4 जना त हाम्रो पिएचडी गरेको डाक्टर साहबहरू नै हुनुहुन्छ पढाउने यहाँ, होइन? भनेपछि अरू मास्टर्स डिग्रीमा नि एकदम राम्रो स्कोर ल्याउनु भएको, अहिले चाहिँ रिसर्च हेडको रूपमा चाहिँ युनिभर्सिटीहरूमा पनि टपसँग त्यहाँको चाहिँ टप प्रोफेसरहरूसँग चाहिँ रिसर्च असिस्टेन्टको रूपमा काम गरिरहनु भएको हाम्रो चाहिँ टिचरहरू पनि हुनुहुन्छ हामीसँग। त्यसले गर्दाखेरि हामीसँग र अर्को सबभन्दा राम्रो पक्ष के छ भने जेनरली 11-12को ऊ हेर्दाखेरि प्यारेन्ट्सहरूले पनि र विद्यार्थी भाइ बहिनीहरूले बढी सोध्ने प्रश्न के छ भने सर यहाँ चाहिँ टिचर चेन्ज कतिको हुन्छ भनेर सोध्नुहुन्छ क्या भाइ बहिनीहरूले।
हो।
अनि मैले भन्छु रिभेरा त यस्तो कलेज हो जहाँ त टिचर हतपति चेन्ज नै पो हुँदैन त। यहाँ पढाउने लेक्चरहरू जो हुनुहुन्छ, सरहरू जो हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, 5-7 वर्षदेखि एउटै टिम छ हामीसँग, highly qualified highly experience team छ, एउटै छ। एकदमै चेन्ज एकदमै विशेष रिजनमा कोही कोही एकजना दुईजना कहिलेकाहीँ मात्रै भए हो, अदरवाइज 5-6 वर्षदेखि 7 वर्षदेखि एउटै टिम कन्टिन्युस पढाइरहनु भएको छ। त्यसले यो पनि हाम्रो एउटा स्पेसियालिटी हो, एउटा विशेषता हो। त्यसले गर्दाखेरि यो विभिन्न कुराहरू र अर्को सबभन्दा राम्रो पक्ष के हुन्छ भन्दाखेरि प्रत्येक विद्यार्थीलाई विद्यार्थीहरूले गर्नुपर्ने जुन एक्टिभिटीहरू हुन्छन्, गतिविधिहरू हुन्छन्, प्रत्येक गतिविधिमा चाहिँ 100% विद्यार्थीहरूको सहभागिता हुन्छ, राम्रो पक्ष। र विद्यार्थी भाइ बहिनीहरूले गर्ने चाहिँ जुन के भन्दाखेरि गृह कार्यदेखि कक्षा कार्यदेखि परियोजना कार्यहरूदेखि लिएर होइन अन्य चाहिँ ल्याबका एक्टिभिटीहरूदेखि लिएर प्रत्येक एक्टिभिटीमा सबैको बराबर इन्भल्भमेन्ट र एउटा सिक्ने अवसर होइन पनि प्राप्त हुने हुनाले रिभेरा चाहिँ वास्तवमा विद्यार्थीले छान्दा राम्रै बेनिफिट हुन्छ भन्ने लाग्छ।
अब सरकै कुरालाई आधार मान्ने हो भने रिभेरामा उत्कृष्ट सिकाइको वातावरण छ, यी पूर्वाधारहरू पनि उत्कृष्ट पूर्वाधारहरू भए र जो लेक्चररहरूको कुरा गर्नुभयो सरले, उहाँहरू सधैँ स्थायी रूपमा उच्च अनुभव र योग्यता प्राप्त गरेका सरहरू म्यामहरू हुनुहुन्छ।
हजुर, पक्का छ, पक्का हो।
अब एउटा विद्यार्थीले यो भिडियो हेरिरहँदा चाहिँ ओहो रिभेरा त यति धेरै क्वालिटी भएको रिभेरा त पक्कै पनि महँगो होला भन्ने कुरा आउँछ कि सर?
हजुर, हो,
अब यो शुल्क कस्तो छ रिभेराको? त्यसै त निजी संस्थाहरूमाथि शुल्कको अब एउटा गम्भीर आरोप पनि छ, यहाँको शुल्क कस्तो छ, सबैलाई अफोर्डेबल छ कि छैन, अनि छात्रवृत्ति र अन्य सुविधाहरू के के छन् सर?
हजुर हजुर हजुर, एकदमै राम्रो प्रश्न उठाउनुभयो। सबभन्दा राम्रो पक्ष रिभेराको भनेकै के भने एउटा न्यूनतम शुल्कमा, नोमिनल फिजमा उत्कृष्ट शिक्षा। हामी विशेष गरेर हाम्रो मेन फोकस भनेको चाहिँ के हो भने यो विद्यार्थीहरूको शिक्षाको गुणस्तर, हामीले दिने शिक्षाको गुणस्तर हो। हामी गुणस्तरमा फोकस गर्छौँ, व्यावसायिक भन्दा सेवामुखी बढी छौँ हामी। मैले रिभेराको कुरा गर्दैछु, स्पेसल्ली रिभेराको कुरा गर्दैछु होइन। त्यसले गर्दा हाम्रो सोच भनेको चाहिँ यो संस्थालाई, हाम्रो होल म्यानेजमेन्टको, होल म्यानेजमेन्ट टिम, व्यवस्थापन टिमकै सोच भनेको यो संस्थालाई चाहिँ एउटा व्यापारिक संस्थाको रूपमा विकास गर्ने होइन, यो संस्थालाई चाहिँ एउटा क्वालिटी इन्स्टिट्युसनको रूपमा, एउटा गुणस्तरीय शिक्षा दिने एउटा संस्थाको रूपमा विकास गर्ने संस्था बनाऊँ। सबै प्रकारका विद्यार्थीको, भनौँ न चाहिँ सामान्य विद्यार्थीहरू जसलाई शुल्क तिर्न गाह्रो भइरहेको छ होइन, कतिपय विद्यार्थीहरू जो औसत शुल्क तिरेर मात्रै हामी पढ्न सक्छौँ भन्ने विद्यार्थीहरू होइन, देखि लिएर म राम्रै फी तिर्न सक्छु भन्ने विद्यार्थीहरूको लागि पनि सबैको लागि चाहिँ एउटा साझा संस्था हो क्या यो चाहिँ। अब मैले भन्न खोजेको के होइन भने फेरि धेरै तिर्नेहरूलाई चाहिँ असाध्यै धेरै फी लिन्छौँ हामी, अनि औसतलाई चाहिँ ठिक्क लिन्छौँ, अनि नसक्नेलाई लिँदै लिँदैनौँ भन्न खोजेको होइन।
नसक्नेलाई
फी चाहिँ औसतै छ, फेरि नोमिनलै छ, धेरै तिर्न सक्नेले पनि तिर्ने नोमिनल फी नै हो फेरि होइन।
हो।
तर मैले भन्न खोजेको के भने 11-12को शिक्षा प्राप्त गर्नको लागि, त्यो पनि तपाईँको एउटा स्किल बेस्ड एजुकेसन लिनको लागि, सिपमूलक एउटा शिक्षा प्राप्त गर्नको लागि, एउटा चाहिँ पूर्ण भोलिको पूर्ण नागरिक बन्ने सक्ने एउटा आधार बनाउनको लागि। अहिले हामीले त बेस बनाउने हो, अहिले ग्यारेन्टी कम्प्लिटली गर्ने त होइन नि, हामीले त बेस चाहिँ बनाउने हो होइन। त्यो प्राप्त गर्नको लागि र उत्कृष्ट रिजल्ट प्राप्त गर्नको लागि, किन नतिजा त हामीले देखाइ पनि सकेका छौँ, दिइ पनि सकेका छौँ होइन। उत्कृष्ट नतिजा प्राप्त गर्नको लागि चाहिँ एउटा सामान्य परिवारको आर्थिक रूपले पनि होइन, एउटा सामान्य रूपमा जीवन गुजारा गरिरहनु भएको middle class, upper middle class, lower middle class, lower class होइन, सबै प्रकारको विद्यार्थीहरूको लागि चाहिँ यो एउटा साझा संस्था लागि चाहिँ हामीले दिएको सुविधा। किनकि हामी सक्दैनौँ, हामीलाई गाह्रो छ, तर हामीलाई हाम्रो नानी बाबु चाहिँ एकदम जेन्युन छन्, इन्टेलिजेन्ट छन् होइन, जेएनदार छन्, पढाउन सक्दैनौँ भन्नेहरूको लागि पनि छात्रवृत्तिको व्यवस्था गरेको छौँ हामीले होइन। पढाउन सक्छौँ भन्नेको लागि हामीले फी तिरेर पढाउन सकिहाल्नुहुन्छ, त्यो त सामान्य कुरा भइहाल्यो। तर त्यस्तो एकदम हाई फी चाहिँ हाम्रोमा छैन। नोमिनल फीमा सम्पूर्ण पूर्वाधारसहितको, सम्पूर्ण पूर्वाधार सुविधासहितको। यहाँ अझ मैले त हजुरलाई के भन्दाखेरि यो अहिले भन्ने क्रममा एक्स्ट्रा एक्टिभिटिजको त मैले कुरा गरेकै छैन।
म त्यसमा आउँदैछु सर, म आउँदैछु।
इसी ओके ओके ठिकै छ। भनेदेखि यो सम्पूर्ण सुविधाहरूको साथमा नोमिनल फी स्ट्रक्चरमा हामीले विद्यार्थीहरूलाई पूर्ण शिक्षा दिने चाहिँ अहिले हामीले चाहिँ दिइरहेको छौँ भनौँ न, दिइरहेको छौँ र त्यसबाट प्राप्त नतिजा पनि प्राप्त भइरहेको छ। अहिले टाढा टाढा पनिबाट पनि विद्यार्थी भाइ बहिनीहरू, किनभने मैले क्लेम गर्न सँगसँगै मैले एउटा कुरा के पनि कन्फिडेन्सका साथ भन्छु भने मैले मेरो संस्थाको बारेमा राम्रो बोल्नुपर्छ, मैले बोल्छु, यो मैले यहाँ इन्टरभ्यूको क्रममा पनि म बोलिरहेको छु। तर बुझ्न चाहने अभिभावकजीहरू, बुझ्न चाहने विद्यार्थी भाइ बहिनीहरूले सबभन्दा राम्रो चाहिँ हाम्रा पूर्व विद्यार्थीहरूसँग बुझ्नुपर्छ अथवा अहिले पढिरहेका विद्यार्थीहरूसँग, करेन्टली स्टडिङ स्टुडेन्ट र यहाँबाट पास आउट स्टुडेन्टसँग बुझेपछि अनि रिभेरा बुझिन्छ होइन। मैले यति भने अहिले।
अब विद्यार्थीहरूको सर्वाङ्गीण विकासका कुरा आउँछन् सर, अतिरिक्त क्रियाकलापका होलान्, अन्य विभिन्न गतिविधिहरू होलान्।
हजुर
विशेष गरी नेपालको +2 लेभलमा हेर्ने हो भने एसएलसी पछि अथवा भनौँ कलेज प्रवेश गरिसकेपछि अतिरिक्त क्रियाकलापहरू कम हुन्छन्, स्कुलहरूले चाहिँ ओभरअल डेभलपमेन्टका लागि खासै एक्टिभिटीहरू गर्दैनन् कलेजहरूले भन्ने एउटा आरोप छ।
हजुर हो
अब त्यसै त अर्को आरोप के छ भने नेपाली शिक्षा क्षेत्रमा शैक्षिक संस्थाहरू चाहिँ शैक्षिक बेरोजगार उत्पादन गर्ने संस्थाहरू मात्रै भए, भोलि तिनीहरूले स्किल बेस्ड एजुकेसन दिन सकेनन्, भोलि ती विद्यार्थीहरू बेरोजगारै बस्नुपर्ने अवस्था छ भन्ने आरोप लागिरहेको छ सर।
हो सकेनन्, हो हो पक्का हो।
अब रिभेराले चाहिँ तिनीहरूको ओभरअल डेभलपमेन्टको लागि, विद्यार्थीहरूको ओभरअल डेभलपमेन्टको लागि कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ?
हजुर एकदमै राम्रो प्रश्न सोध्नुभयो। एउटा विद्यार्थी, मैले अघि सुरुमा भनेको कुरो मैले दोहोऱ्याएँ, एउटा विद्यार्थी परीक्षा पास गरेर सर्टिफिकेटमा राम्रो अङ्क लिएर गएर मात्रै उसले गुणस्तर शिक्षा पाएको भन्ने मान्न सकिँदैन होइन। एउटा विद्यार्थी एउटा भोलिको सबल नागरिक बन्नको लागि के आवश्यक छ त, के के कुराको विकास हुनुपर्छ उसमा, सर्वाङ्गीण विकासको जुन कुरा गरिरहेको छौँ, इन्टिग्रेटेड डेभलपमेन्टको जुन कुरा गरिरहेको छौँ नि, पर्सनालिटी डेभलपमेन्ट कुरा, त्यसमा के छ भने उसमा शारीरिक विकास आवश्यक छ, उसमा मानसिक विकास आवश्यक छ, उसमा मनोवैज्ञानिक विकासको आवश्यकता छ, उसमा अहिले आएर त तपाईँको सामाजिक विकासको आवश्यकता छ, सांस्कृतिक विकासको आवश्यकता छ, अहिले त आध्यात्मिक विकासको पनि आवश्यकता छ। अनि बल्ल उसमा ओभरअल पर्सनालिटी डेभलपमेन्टका कुरा गर्न सक्छौँ हामी। भने चाहिँ रिभेराले यो सबै कुरालाई फोकस गर्ने गरेर शैक्षिक गतिविधिहरू हामी सञ्चालन गरिरहेछौँ होइन। यसमा चाहिँ के छ भन्दाखेरि अब अहिले मैले अघि मानसिक विकासका कुराहरू मैले गरिसकेँ। अब यो जब इसिएका कुराहरू आउँछन् भनेदेखि त्यसमा चाहिँ के भन्दाखेरि सही के अरे यो शारीरिक विकासका कुरा आउँछन्, त्यसमा मनोवैज्ञानिक विकासका कुरा जोडिन्छन्, त्यसमा आध्यात्मिक विकासका कुराहरू पनि आउँछन्। हामीसँग एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा 12वटा फ्याकल्टी छ अहिले हामीले त्यसरी चलाइरहेको छौँ। मैले केही उदाहरण दिन खोज्दाखेरि त्यो भित्र पनि तपाईँको हामीसँग विभिन्न इभेन्टहरूको चाहिँ क्लासेसहरू हुन्छ होइन।
इसिए डिपार्टमेन्टभित्र पनि फ्याकल्टी छ।
त्यसमा तपाईँको फुटबल छ हामीसँग, नेसनल प्लेयर नै हुनुहुन्छ कोचको रूपमा, हाम्रो इन्स्ट्रक्टरको रूपमा। बास्केटबल छ होइन, हाम्रो पुलिस क्लबको कोच हुनुहुन्छ हामीसँग, के भन्दाखेरि भलिबलको कोचको रूपमा, भलिबलको इन्स्ट्रक्टरको रूपमा, बास्केटबलको पनि नेसनल लेभलको चाहिँ हाम्रो कोच, पहिलेको प्लेयर नै हामीले बास्केटबलको चाहिँ कोचको रूपमा पनि हुनुहुन्छ, इन्स्ट्रक्टरको रूपमा हुनुहुन्छ होइन। भनेपछि हामीसँग त्यसै गरी टेबल टेनिसको भयो, त्यसै गरी हामीसँग चाहिँ अब उतापट्टि क्रिएटिभ एक्टिभिटिजहरू हेर्नुभयो भने म्युजिक भोकल र इन्स्ट्रुमेन्टल भनेर दुईवटा चाहिँ हामीसँग सुविधाहरू छन् होइन। त्यो पोहोरै इमेज अवार्ड पाउने सर नै हुनुहुन्छ हाम्रोमा चाहिँ म्युजिक सिकाउने सर पनि, अर्को भोकल सिकाउने पनि हामीसँग चाहिँ के भन्दाखेरि सङ्गीतकार हुनुहुन्छ, मुभीको सङ्गीतकार हुनुहुन्छ। इसिएमा पनि ड्रामाको त्यस्तै चाहिँ विदेश गएर चाहिँ ड्रामा अवार्ड लिएर चाहिँ आउन सफल ड्रामाको इन्स्ट्रक्टरहरू हुनुहुन्छ हामीसँग होइन। स्काउटको सुविधाहरू छ हामीसँग होइन।
भनेपछि यी विभिन्न सुविधाहरू चाहिँ हामीले इसिएका सन्दर्भमा पनि विभिन्न सुविधाहरू र हामीले चाहिँ समय समयमा फुटसल, भलिबल, यो बास्केटबलका कम्पिटिसनहरू सिकाउने रेगुलर इन्स्ट्रक्सन बाहेकका कम्पिटिसनहरू पनि हामीले चाहिँ रेगुलर गराउने गरिरहेको छौँ। त्यसले अतिरिक्त क्रियाकलापमा हामीले ध्यान दिएका छौँ भने सामाजिक क्रियाकलापहरू पनि छन् हाम्रोमा। कहिले ब्लड डोनेसन प्रोग्रामहरू भयो होइन, त्यसै डेन्टलको के भन्दाखेरि क्याम्पहरू भयो, अनि त्यसै गरी त्यो यो के भन्छ हेल्थ क्याम्पहरू भयो होइन, हेल्थ क्याम्पका कुराहरू, आई क्याम्पका कुराहरू, अब यस्ता खालका पनि विद्यार्थीहरू मार्फत हामी चाहिँ चलाइरहन्छौँ, यहाँनिर गइरहन्छौँ। रेगुलर चेकअपको व्यवस्था पनि गरेको छौँ हामीले होइन। सोसल एक्टिभिटीहरूमा पनि कहिले मन्दिर सफा गर्ने, बाटोहरू सफा गर्ने होइन, देखि भलन्टियरिङहरू एक्टिभिटिजहरूमा पनि स्टुडेन्टहरूलाई इन्भल्भ गर्ने होइन, त्यो त हामीले गरेका हाम्रो बाहिर प्रोस्पेक्टसमा देखेका फोटाहरू पनि हामीले देख्न सक्छौँ होइन। गर्दाखेरि सामाजिक काममा पनि हाम्रो त्यत्तिकै छ भने प्रत्येक वर्ष हामी हप्ता दिन त योगाको क्याम्प नै चलाउँछौँ, योग मेडिटेसनको क्याम्प चलाउँछौँ, योग मेडिटेसनका क्लासहरू पनि हामीले विद्यार्थी अभिभावकहरूको लागि पनि राख्छौँ। यसरी चाहिँ ओभरअल सम्पूर्ण विकासको लागि चाहिँ हामीले रिभेराले काम गरिरहेको छ,
रिभेराले टेक्स्ट बुकभन्दा बाहेकको संसार पनि सिकाएको छ। त्यसो भए
धेरै सिकाएको छ। किन हामीले त्यसैले के भन्छौँ भने यो एजुकेसन फर लाइफ हो नि त, education for life, education not only for certificate होइन। सर्टिफिकेटको लागि शिक्षा होइन, जीवनको लागि शिक्षा हो होइन। त्यसैले जीवन कसरी समृद्ध बन्न सक्छ होइन, किनभने जीवनमा मैले अघि एउटा कुरा गरेको थिएँ नि, तिनवटा कुरा आवश्यक हुन्छ भन्दै गर्दा एउटा ज्ञानको आवश्यकता छ, अर्को सिपको आवश्यकता छ, त्यो सिपलाई सही तरिकाले प्रयोग गर्न मोरल भ्यालुजको आवश्यकता छ भनेर मैले भन्दै गर्दा म यहाँ पढेको विद्यार्थी, म यहाँ एउटा इक्जाम्पल दिउँ, मानव डक्टर भयो, यहाँ पढेको विद्यार्थी इन्जिनियर भयो, चार्टर्ड एकाउन्टेन्ट भयो, अथवा अरू कुनै पनि पेसा होइन, पेसा त सबै बराबरी हुन्, सबै उत्तिकै भ्यालुएबल छन् नि। कुनै एउटा पेसामा संलग्न भएर त्यो पेसालाई सही तरिकाले निर्वाह गर्न सकेन भने, एउटा डक्टर भएर पेसेन्टसँग नै बोल्ने राम्रो एउटा चाहिँ के भन्ने शैली छैन भने हो कि त्यो डक्टर बनेर के अर्थ हो भन्नुहोस् त।
छैन भने
सिप त उसँग छ, नलेज पनि छ, तर भ्यालु छैन होइन, उसँग त्यो तपाईँको इमान्दारिता छैन होइन, त्यो उसँग चाहिँ तपाईँको बोल्ने लिडरसिप स्किल छैन होइन, त्यो इन्टरपर्सनल स्किल छैन।
छ।
जुन इन्टरपर्सनल स्किल अहिले हामीले 21st century skills अथवा हामीले चाहिँ के भन्दाखेरि यो जुन life skills, एक्ज्याक्टली लाइफ स्किलभित्र हामी के पढाउँछौँ, decision making skill, problem solving skill होइन, इन्टरपर्सनल स्किल होइन, कम्युनिकेसन स्किल्स भनिसक्नुभयो, त्यही ऊभित्र आयो, इन्टरपर्सनल स्किल्सभित्र आयो होइन।
communication स्किलभित्र पनि राखिन्छ।
भनेपछि यस्ता यस्ता विभिन्न खाले जुन स्किल्सहरू सँगसँगै साथसाथै हामीले पढाइ सँगसँगै स्किल डेभलपमेन्ट सँगसँगै यो कुराहरू सिकाउनुपर्छ। त्योभित्र प्यासेन्सको कुरो सिकाउनु पऱ्यो होइन। मैले भनौँ न, एकजना प्रोफेसनल होइन, एकदम हाइली क्वालिफाइड प्रोफेसनलसँग प्यासेन्स छैन भने, म एउटा प्रिन्सिपल छु, म प्रिन्सिपलसँग मैले त धेरैजनासँग डिल गर्नुपर्छ नि, मैले अभिभावकसँग डिल गर्नुपर्छ, मैले चाहिँ के भन्दाखेरि स्टुडेन्टसँग डिल गर्नुपर्छ, मैले अरू विभिन्न क्षेत्रबाट आउनुहुने व्यक्तित्वहरूसँग डिल गर्नुपर्छ। मसँग धैर्यता छैन भने, मसँग बोल्ने शैली राम्रो छैन भने होइन, मसँग त्यो टलरेन्स छैन भने, सहनशीलता छैन भने होइन, मसँग भएको क्षमताको के काम, मसँग भएको सिपको के काम। त्यस कारणले सिप र ज्ञानसँगै मानवीय मूल्य मान्यता पनि हामीले सिकाउनुपर्छ क्या। त्यो ट्रेड्स, ह्युमन ट्रेड्स हुन्छ नि, त्यो ह्युमन गुण, मानवीय गुण पनि सिकाउनुपर्छ क्या हामीले, त्यो इमान्दारिता, अनेस्टी पनि सिकाउनुपर्छ क्या होइन। हो, यो रिभेरामा पाइने चिजै हो। हामी सुरुदेखि नै के भन्छौँ, फर्स्ट डेदेखि लिड the nation भन्छौँ, नेतृत्व राष्ट्रको लागि है भनेको। नेतृत्व भनेको प्रधानमन्त्री नै हुनुपर्छ भन्ने होइन नि, नेतृत्व भनेको त इन्जिनियरिङ फिल्डको नेतृत्व, मेडिकल फिल्डको नेतृत्व, सोसल फिल्डको नेतृत्व, एक्ज्याक्टली कुनै पनि फिल्ड अफ डेभलपमेन्टको, एरिया अफ डेभलपमेन्टको अथवा एरिया अफ प्रोफेसनको नेतृत्व, लिडरसिप गर्नुपर्छ भन्ने सँगसँगै हामी के भन्छौँ भने प्रत्येक व्यक्तिमा के हुनुपर्छ, एउटा नैतिक मूल्य मान्यता हुनुपर्छ है, यो पनि विकास हुनुपर्छ।
जुन फिल्डमा तिमी छौ त्यो फिल्डलाई चाहिँ नेतृत्व गर भन्ने हिसाबले।
अनि बल्ल अनि देशको सबल नागरिक, भोलिको नागरिक, भोलिको नेतृत्व सम्हाल्न सक्छ। त्यसले यो तिनवटा कुराको समायोजन रिभेरामा राम्रोसँग हुन्छ भनेर हामी क्लेम नै गर्छौँ।
यति बेला कोभिड-19ले चाहिँ विश्वलाई आक्रान्त बनाइरहँदा नेपाली शिक्षा क्षेत्र 2 वर्षदेखि चरम समस्यामा छ।
हजुर हजुर
कलेजहरूलाई अझ भनौँ व्यवस्थापनलाई, शैक्षिक संस्थाहरूको व्यवस्थापनलाई एकातिर आफ्नो लगानी जोगाउनु पर्ने चुनौती छ, अर्कोतिर विद्यार्थीको भविष्य जोगाउनु पर्ने चुनौती छ।
हजुर, एक्ज्याक्टली हो, पक्का हो,
यो चुनौतीको माझ विभिन्न वैकल्पिक उपायहरू चाहिँ अवलम्बन गरेर शैक्षिक संस्थाहरू चलिरहेका छन्।
पक्का हो,
अब रिभेराले यो कुरालाई कसरी डिल गरेको छ अनि यो वैकल्पिक माध्यमलाई तपाईँहरूले कसरी प्रभावकारी बनाइरहनु भएको छ?
एकदमै। अब मैले एउटा कुरा ठ्याक्कै यस्तो राम्रो प्रश्न ल्याउनु भयो जसलाई मैले पहिलेका इन्टरभ्यूहरूमा पनि बोलेको छु र आज पनि म बोल्दैछु होइन। रिभेरा इन्टरनेसनल एकाडेमी यस्तो संस्था जुन पोहोर साल चैतको 11 गते जस्तो लाग्छ मलाई बाट लकडाउन सुरु भयो। लकडाउन सुरु भइसकेपछि हामीले त फाइनल एक्जाम सकिसकेका थियौँ, 11-12 को नि कोर्स हामीले सकिसकेका थियौँ कम्प्लिट, स्कुलको फाइनल एक्जाम सकेका थियौँ, कलेजको 11-12 को कोर्स हामीले कम्प्लिट सकेर रिभिजन पनि सकेका थियौँ होइन। सकेर हामी प्रि बोर्डको परीक्षा एउटा 12 को सकिसकेको 11 को गर्ने क्रममा हामी थियौँ र बिचमा 10, 15, 20 दिन क्लास डिस्टर्बेन्स हुने अवस्था आएपछि हामी वैकल्पिक आधारहरू के हुन सक्दा रहेछन् भनेर हामी त्यसमा लागिहाल्यौँ। हामी त्यसको अध्ययनमा लागिहाल्यौँ, किनकि त्यति बेलासम्म त हामीले वैकल्पिक उपायहरू त जानिसकेका थिएन नि, सोचेको पनि थिएन हामीले। यस्तो अवस्था आउला र वैकल्पिक माध्यममा हामी जानु पर्ला भन्ने त हामीले सोचेको पनि थिएनौँ। तर रिभेराले त्यसमा ध्यान केन्द्रित गरिहाल्यो। चैतको एन्ड नहुँदा नहुँदै हामीले कलेजको क्लास अनलाइन सुरु गरिसक्यौँ। जुम मार्फतबाट हामीले कलेजको क्लास सुरु गरिसक्यौँ। स्कुलको पनि हामीले वैशाख 7बाट सुरु गर्ने भनेर पहिले हामीले नोटिस पठाएको थियौँ, वैशाख 7बाट हामीले सुरु गऱ्यौँ। एक दिन पनि ढिला नगरिकन सेसन सुरुमै समयमै हामीले सुरु गऱ्यौँ र कलेजका क्लासहरू पनि हामीले स्मुथली चलायौँ, स्कुलका क्लासहरू पनि स्मुथली चलायौँ। र अब हामी त्यो बिचको पिरियडमा चाहिँ अरू वैकल्पिक विधिहरू, अरू वैकल्पिक टिचिङ प्लेटफर्महरू, अनलाइन टिचिङ प्लेटफर्महरू के हुन सक्छन् भनेर अब हामी रिसर्चतिर लाग्यौँ, ट्रेनिङ लिनतिर लाग्यौँ। गुगल्सका फिचर्सका ट्रेनिङहरू हामीले लिनतिर त लाग्यौँ, जुमकै के भन्दाखेरि फिचर्सका ट्रेनिङहरू लिनतिर लाग्यौँ। अरू के के हुन सक्छन् त्यहाँ माइक्रोसफ्ट टिम्सका कुराहरू, वेबेक्स भन्ने अर्को प्लेटफर्म हुनसक्छ, अरू विभिन्न त्यस्ता खालका एक्ज्याक्टली प्रविधि मैत्री हुने प्रयासमा हामी लाग्यौँ।
प्रविधि मैत्री हुने प्रयासमा लाग्यो।
र हामीले 1-1.5 महिनाभित्रमा यो पढाइलाई जुन यो वैकल्पिक विधिबाट, जुन अनलाइन विधिबाट जुन हामी टिचिङ लर्निङ गरिरहेको थियौँ नि, त्यसलाई हामीले इन्टरेक्टिभ बनाउन सकिहाल्यौँ। जसरी हामीले क्लासमा चाहिँ अन्तर्क्रियात्मक रूपमा विद्यार्थीहरूसँग चाहिँ छलफल गरेर हामी जुन पढाउँथ्यौँ, विद्यार्थीलाई चाहिँ एक्टिभिटीमा इन्भल्भ गरेर पढाउँथ्यौँ नि, त्यो गर्न सुरु गरिहाल्यौँ क्या हामीले। भनेको त्यति अगाडि हामी बढ्यौँ। र अहिले यो वर्ष आइपुग्दा लास्ट इयर पनि यो मलाई एरियाकै म लगभग लगभग म क्लेम गर्न सक्छु कि चाबेल एरियामै सबैभन्दा सुरुमा कलेजमा पनि र तपाईँको स्कुलमा पनि प्रविधि प्रयोग गरेर अनलाइन सुरु गर्ने पहिलो विद्यालय हो भन्ने लगभग मैले यदि कुनै छ भने म त्यहाँ माफी माग्दै म क्लेम गर्छु होइन, किनभने त्यसरी हामीले सुरु गऱ्यौँ। र अहिले यो वर्षभरिमा त हामीले धेरै सिक्यौँ हो कि, पछि हामीले आफ्नै एप पनि डेभलप गऱ्यौँ हो कि, लगभग भदौको टाइमबाट त हामी आफ्नै एपबाट पनि पढाउन सकिसकेका थियौँ। भनेपछि अहिले आएर त एकदम हाइली एडभान्स एप मार्फत होइन हामीले चाहिँ जुमलाई इन्टिग्रेट गरेर अहिले रेगुलर क्लासहरू हामीले गरिरहेको छौँ। र अहिलेको अवस्थामा सम्पूर्ण एक्टिभिटीहरू क्लास मात्रै होइन, हामीले स्कुलमा पनि तपाईँको के भन्दाखेरि अनलाइन एसेम्ब्लीदेखि लिएर होइन, इन्टर के भन्दाखेरि हाउसका कम्पिटिसनहरूदेखि लिएर होइन, विभिन्न सिसिए एक्टिभिटिजहरूदेखि लिएर रेगुलर क्लासेसहरूदेखि लिएर होल स्कुल अनलाइन चल्छ। अहिले अनलाइन स्कुल भन्न थालेका छौँ अहिले हामी, होल अनलाइन स्कुल चल्छ। एउटा स्पोर्ट्स हामी गर्न सक्दैनौँ, स्पोर्ट्स बाहेकका त्यो स्पोर्ट्सका पनि थेरेटिकल कुराहरू हुन्छन्, त्यसका पनि त भिजुअलहरू देखाएर गर्न सकिने कुराहरू हुन्छन् होइन, यस्ता कुरामा त हामीले फोकस गरिरहेछौँ होइन। तर खेलाउने बाहेकका अरू सम्पूर्ण एक्टिभिटीहरू अहिले अनलाइन मार्फत हामी गरिरहेछौँ र धेरै अगाडि पनि छौँ हामीले। किनभने 11-12 को पनि कोर्स यसपालि पनि हामीले समयमा सक्यौँ, 11 को परीक्षा पनि हामीले समयमै गर्न सक्यौँ होइन, रिभिजन पनि समयमै सकेर त्यसले गर्दा अनलाइन जुन एउटा ट्रेन्ड छ, अनलाइन जुन एउटा अहिले अनलाइन एजुकेसनको जुन सिस्टम छ, त्यो सिस्टमलाई चाहिँ हामीले हाइली एडभान्स सिस्टम युज गरेर अहिले पनि हामीले पढाइरहेको अवस्था छ।
आम नेपाली विद्यार्थी तथा अभिभावकहरू जो रिभेरा कलेजको बारेमा बुझ्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँको सन्देश के भनेर रहन्छ?
हजुर, सबभन्दा एकदमै राम्रो प्रश्न सोध्नुभयो। मैले दुई तिनवटा कुराहरू यसमा भनेको छु। हामीसँग रिभेरा कलेजमा तिनवटा फ्याकल्टी छन्। अब अलिकति म फ्याकल्टीमा फोकस भएँ थोरै, साइन्स, म्यानेजमेन्ट र ल। म लबाट सुरु गर्दैछु। ल फ्याकल्टी हामीले सम्बन्धन जब दिन सुरु गर्यो, उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन दिन सुरु भएको, पछि त अहिले नगरपालिकाबाट हुन्छ त्यो काम। सम्बन्धन सुरु गरेकै वर्षबाट सुरु गर्ने दुईवटा कलेजहरूमध्येको एउटा कलेज हो रिभेरा। र रिभेरामा वास्तवमा रिभेरा स्कुल अफ ल भन्दा पनि हुन्छ, हामीले त्यसरी प्रचार नगरे पनि रिभेरा स्कुल अफ ल दुईवटा ब्याच गइसक्यो, बोर्डमै टप 10 भित्र परिसकेको अवस्था पनि आइसकेको हो। अब अहिले त बोर्डको थाहा हुँदैन र मात्रै हो होइन, त्यो बाहिर पब्लिसिटी हुँदैन र मात्रै हो। त्यो हिसाब किताबको चाहिँ तपाईँको एकदम हाइएस्ट स्कोर, लमा एकदम हाइएस्ट स्कोर तपाईँको चाहिँ ल्याएर हाम्रै कलेजबाट 100% रिजल्ट, यहाँबाट कसैले रिएक्जाम लेख्नु परेको छैन, 100% रिजल्ट लिएर गइसकेको अवस्था छ, दुईवटा ब्याच गइसकेको अवस्था छ होइन। र अहिले पनि एकदमै हाइली एक्साइटेड भएर कुना काप्चाबाट ठाउँ ठाउँबाट देशभरिबाट विद्यार्थी ल पढ्न रिभेरा आउँछन्। किन आउँछन् भन्दाखेरि मैले अघि यहाँलाई भनिसकेको छु, ल पढ्ने भनेको किताब पढेर रटेर जाँच दिने मात्रै होइन, ल पढ्ने भनेको प्र्याक्टिस हो।
होइन।
11 को एडमिसन गरेको बखतबाट जिल्ला अदालत, सर्वोच्च अदालत, न्याय परिषद, पालिकाको न्यायिक निकायदेखि लिएर उच्च अदालतदेखि लिएर अन्य विभिन्न न्यायिक निकायहरूमा हामीले रेगुलर फिल्ड भिजिटमा जाने, त्यहाँका चाहिँ के भन्ने भित्र भएका गतिविधिहरू देखाउने, हेर्ने, इन्टरभ्युजहरू लिने, डिस्कसनहरू गर्ने, यहाँ मिनी कोर्ट स्थापना गरेर विद्यार्थी भाइ बहिनीहरूले त यहीँ अदालतमा हुने प्रक्रिया गरिसकेका छन्। हाम्रो पढाउने चाहिँ त्यो हो क्या।
जे सिकाइन्छ नि त्यसको प्र्याक्टिस हुन्छ, एउटा कलेजभित्र हुन्छ, एउटा बाहिर हुन्छ। फिल्ड भिजिट त म्याक्सिमम् हुन्छ हाम्रो। इभन उसमा हामीले अहिले बाहिर पब्लिस पनि गरिरहेछौँ फोटोजहरू, त हामीले गरेका क्रियाकलापहरूको फोटोहरू पनि पब्लिस गरिरहेछौँ अहिले फटाफट फेसबुकको माध्यमबाट, होइन। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा स्टुडेन्ट्सहरूमा पनि त्यो एक प्रकारको इन्ट्रेस्ट सिकाइ, किनभने हामीमा गेस्ट लेक्चरको रूपमा विभिन्न अधिवक्ताहरू, कहिलेकाहीँ न्यायाधीशहरू पनि हामीलाई साथ दिइरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, होइन। सर्वोच्च अदालतले त हामीलाई चाहिँ इन्भाइट गरेर ल कलेज चलाउनु पर्यो अब तपाईँहरूले भनेर पछि हामीले ल कलेज सुरु गरेको हौँ। सुरुमै हामीलाई बोलाएर गरिसकेपछि लको अफिलिएसन दिन सुरु भएको, त्यो बेलादेखि इन्भल्भ छौँ हामी। म आफै इन्भल्भ छु एज अ प्रिन्सिपलको रूपमा। त्यसले गर्दाखेरि ल कलेज हाम्रो we have the best law college हो कि दुईवटा मात्रै नेपालमा कलेज हुँदा रिभेरा थियो भने चाहिँ अनुमान गर्नुहोस्। र त्यस पछाडिका एक्टिभिटीहरू पायोनियर भन्दा हुन्छ, रिभेरालाई एउटा ल कलेजको पायोनियर भन्दा हुन्छ, फरक पर्दैन।
पायनियरै भन्दा भयो।
अहिले पनि खोजी खोजी ठाउँ ठाउँ अहिले त धेरै कलेजमा ल राखिसक्नुभयो, त्यही पनि रिभेरा खोजेर आउने ट्रेन्ड छ, किनकि रिभेरा एउटा क्वालिटी ल कलेज हो, होइन। त्यसैले एउटा लको मैले भने। अब म्यानेजमेन्टको हकमा हामीसँग चाहिँ के भन्दाखेरि होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स, होइन, र बिजनेस स्टडिज अहिले हामीले फोकल सब्जेक्टका रूपमा, एक्स्ट्रा सब्जेक्टको रूपमा पढाइरहेछौँ। हामीसँग रेगुलर निरन्तर रूपमा 100% रिजल्ट छ। यहाँ एडमिसन भइसकेपछि पहिलो कमिटमेन्ट नै फेल हुन मिल्दैन, यहाँ पास हुनुपर्छ, राम्रो अङ्कका साथ पास हुनुपर्छ भन्ने खालको चाहिँ हाम्रो फर्स्ट कमिटमेन्ट नै गराउँछौँ। त्यस पछाडिका एक्टिभिटी भनेको एक्टिभिटी बेस्ड क्लासहरू हामीले चलाउने हो र घोक्ने घोकाउने मात्रै काम यहाँ पटक्कै हुँदैन, कहिले पनि हुँदैन। हामीले सर्टिफिकेटमा मात्रै विश्वास गर्दैनौँ भनिसकेका छौँ, हो कि। र फिल्ड भिजिटहरू म्याक्सिमम् हुन्छ। अहिलेसम्म यहाँहरूले हेर्नुभयो भने हामीले निकालेको बाहिर पब्लिस गरेका फोटोहरूमा पनि सेयर मार्केट लाने, उद्योगहरू लिएर बालाजु औद्योगिक क्षेत्रभित्र म्याक्सिमम् लिएर जान्छौँ हामी, होइन। त्यस पछाडि हामी विभिन्न ब्याङ्कहरू 3-4 5वटा त ब्याङ्क नै भिजिट गराइसकेका छौँ स्टुडेन्टहरूलाई हामीले, होइन। गर्दाखेरि यी विभिन्न क्षेत्रहरूमा लिएर जाने, आइटीको स्टुडेन्टहरूलाई चाहिँ के धुलीखेल IT पार्कदेखि लिएर आइटीका विभिन्न एरिया के अरे विभिन्न क्षेत्रहरूमा हामीले लिएर जाने, होइन। हाइड्रोका उयोहरू देखाउने, साइन्सका स्टुडेन्टहरूलाई, म्यानेजमेन्टका स्टुडेन्टहरूलाई लगायत साइन्सको बोटनिकल टुरको रूपमा बोटनिकल उसमा स्टडी गर्न लिएर जाने, होइन, जङ्गल फरेस्ट भिजिटमा लिएर जाने, प्लान्टहरू कलेक्सन गर्न लिएर जानेदेखि लिएर चाहिँ केमिकल केमिस्ट्रीसँग सम्बन्धित, फिजिक्ससँग सम्बन्धित, बायोलोजीसँग सम्बन्धित विभिन्न क्षेत्रहरूमा चाहिँ फिल्ड भिजिटमा लिएर जाने, रिपोर्ट लेख्न लगाउने, अनि त्यसमा प्रेजेन्टेसन गराउने निरन्तर छ। र एउटा सबभन्दा राम्रो पक्ष साइन्समा पनि हाम्रो अर्को विषय साइन्स पनि छ। र साइन्समा के छ भने 100% विद्यार्थी पास हुन्छ, राम्रो अङ्कले पास हुन्छ। चाहे त्यो कम्ती अङ्क ल्याएर यहाँ साइन्स पढ्न आएको होस्, चाहे त्यो धेरै अङ्क ल्याएर आएको होस्, रिभेरा छिरिसकेपछि राम्रो अङ्कमा पास हुने ग्यारेन्टी छ। दायाँ बायाँ गर्ने भन्ने कुरो हुँदै हुँदैन, किनकि नियमित सम्पूर्ण एक्टिभिटिजहरू स्टुडेन्टलाई मोनिटरिङ, प्यारेन्ट्ससँगको एक्सेस, होइन, नेटवर्किङ, होइन, त्यस पछाडि स्टुडेन्टहरूलाई चाहिँ प्रत्येक एक्टिभिटीमा टिचिङ लर्निङ एक्टिभिटिजमा इन्भल्भमेन्ट, होइन, क्रिएटिभ वर्क्सहरूमा इन्भल्भमेन्ट, यो सबैको कारणले गर्दा रिजल्ट आउने हो। त्यसले गर्दा त्यो रिजल्ट एउटा पाटो भने अर्कोतिर स्किल सिकेर यहाँबाट जाने पाटो, दुईवटा फाइदा हुने भएको हुनाले यो तिनवटा हाम्रो जुन फ्याकल्टी छन्, साइन्स, म्यानेजमेन्ट र ल, यो तिनवटा फ्याकल्टीमा, होइन, त्यहाँ चाहिँ ढुक्क भएर अभिभावकजीहरूले चाहिँ रिभेरामा लिएर आउन सक्नुहुन्छ। त्यस पछाडिको त्यसको आउटपुटको, त्यसको रिजल्टको, होइन, त्यसको चाहिँ प्रोडक्टिभिटीको ग्यारेन्टी रिभेराले गर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय मात्र एजुकेसन.कमलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, एकदमै मात्र एजुकेसन.कम को साथीहरू, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो समय आफ्नो विचार राख्ने उपलब्ध गराउनु भएकोमा।